हेलो एन्ड नमस्कार, क्वाज मोबाइलमा हजुरलाई स्वागत छ। आज चाहिँ मैले यो हाम्रो सरी जहिले इन्स्टा 360 भन्न आउँछ, ओज्मो 360को लागि यो लेन्स गार्ड र अनि स्क्रिन प्रोटेक्टर। लेन्स गार्ड किन्दाखेरि हजुरहरूलाई स्क्रिन प्रोटेक्टर मैले फ्रीमा दिइरहेको छु है, यहाँ खासमा आउँदैन, मैले चाहिँ फ्रीमा दिइरहेको छु। यो पाउँदैन, एकदमै पाउँदैन, डिजाइनको सामान पाउँदै पाउँदैन। मैले आफूले पनि चाइनाबाट आफ्नै लागि मगाएको सामानहरू है। मेरो कभरहरू चाहिँ अब कसरी निकाल्नु, यो कभर निकाल्नै गाह्रो छ, अब कभर निकालेर लगाएर हेर है। यो चाहिँ मैले आफैले हाइड्रोजेल हालेको थिएँ पहिला स्क्रिन गार्ड नपाएर, अब स्क्रिन गार्ड आएपछि यो लगाएर देखाउँछु। धेरैजनाले लानुभयो, इन्स्टलेसन गर्न जान्नु भएन कि, यस्तो केही खासै रकेट साइन्स छैन, गाह्रो केही पनि छैन यो है। अनलाइनबाट अर्डर गर्नु, पसलमै आउनु भने त म हालिदिइहाल्छु, यदि अनलाइनबाट अर्डर गर्नुहुन्छ भने कसरी हाल्ने भनेर म तपाईँलाई देखाउँदैछु है। उनीहरूलाई यसलाई टक्क लगाएर यो माथि लक हुने ठाउँ हुन्छ है, तल र माथि लक हुने ठाउँ हुन्छ। अगाडि पछाडि जुन हाल्दा पनि हुन्छ, अगाडिको एउटा पछाडिको एउटा भन्ने पनि हुँदैन यसमा। एकदम इजी छ इन्स्टलेसन, एकदमै धेरै इजी छ। टक्क लगाएर लक लगायो, क्वालिटी बिगार्दैन यसले। यसमा टिस्युहरू सबै आफै आइहाल्छ। तपाईँले पहिला वाइट टिस्युले मजाले वाइप गर्ने है, किनकि त्यो धुलोहरू के लागेको छ, पहिला युज गर्नुभएको छ भने, नयाँ छ भने वाइटले त्यति खासै पुस्न जरुरी छैन। भर्खर अनबक्सिङ गर्नुभएको छ भने, यदि तपाईँले युज गरिसक्नु भएको छ भने चाहिँ मजाले एकताल सफा गर्नुहोस्, त्योपछि धुलो सुलो सबै जान्छ। अनि त्यो चाहिँ एल्कोहल वाइप्स हो ल। एल्कोहल वाइप्सले चाहिँ तपाईँको मजाले धुलोहरू पनि जान्छ, प्लस त्यसो बाफहरू पनि बस्दैन, त्यो आफै ओढेर जान्छ नि त। सट्ट लाइट त्यो निकाल्ने, अनि तलबाट चाहिँ प्रेस गर्ने हजुरले है, तलबाट लक, पहिला तलबाट लक लगाउने, अनि माथि हेर्नु है त्यहाँ तलबाट लक लगाउने, अनि त्यसपछि माथि पिटिक्क पारिदिने, त्यहाँ क्याप हुन्छ, त्यहाँनिर गएर बस्छ लक, अनि मजाले लाग्छ। अब पछाडि पनि गरेर देखाउँछु है त म। सट्ट तपाईँले यसको मजाले क्लिन गर्ने, चिसो चाहिँ हुनु हुँदैन, त्यो निकाल्ने, तलबाट प्रेस गर्ने, माथि टक्क लगाएर लक लगाउने, टक्क लगाएर लक लगाउने, भइहाल्यो। यस्तो हुन्छ। यो मेरो चाहिँ कुकुरको भित्ता पुत्ला परिदियो, यस्तो चाहिँ हुनु भएन है। मेरो चाहिँ घरमा कुकुर छ, त्यो कुकुरको पुत्ला परिदियो, अब त्यसले गर्दा अलिकति प्रब्लम भयो, थोरै धुलोहरू बस्यो, तर देखिने छैन, नोटिस हुने छैन। सट्ट मजाले यसरी सफा गर्ने भइहाल्यो है। यो इजी छ, इन्स्टलेसनमा केही प्रब्लम छैन। निकालेर अब यसको तलको ग्लास पनि इन्स्टल गर्नु एकदम सजिलो छ है। जस्ट हजुरहरूले मजाले क्लिन गर्नु पऱ्यो, एउटा डस्ट हुनु भएन, के पनि हुनु भएन, डस्ट भयो भने चाहिँ बिग्रिन्छ। सो केही नभएपछि एकदम मजाले केयर गरेर हेरेर सट्ट लगाएर एलाइन गर्ने, त्यसलाई कस्तो छ एलाइनमेन्ट टक्क एलाइन गर्ने, एलाइन गरेर सट्ट राखिदिनु भएपछि आफै लाग्छ है, उग्लो आफै लागिरहेछ। अलिकति मेरो बाङ्गो भयो, म मिलाउँछु है, यो मिलाउन नै मिल्छ कि, हल्का उचाल्ने अनि सट्ट लगाएर मिलाइदिने, केही प्रब्लम हुँदैन, सट्ट मजाले बस्छ। अनि पछि चाहिँ ठेल्दाखेरि चाहिँ यसरी कपडाले ठेल्नु होला, किनकि स्क्रैचहरू आउँछ, किन ग्लासमा पनि स्क्रैच आइहाल्छ। यसरी कपडाले ठेल्नु भयो भने चाहिँ बबल बसेको नि स्क्रैचहरू केही पनि आउँदैन, बबल बसेको पनि जान्छ। थोरै कतै कतै बबल बस्यो भने त्यतिकै चलाउनु हुँदा हुन्छ कि, पछि पछि त्यो क्यामेराहरू हिट हुँदा।